चन्द्रेको घरमा आमा आएकी थिइन्। त्यसपछि चन्द्रे एकदमै खुसी हुन्छन् र मैले त सोचेको पनि थिइनँ आमा तिमी आउँछौ भनेर, तिमी आयौ म एकदमै खुसी भएँ भन्छन्। अनि त्यसपछि त आमाले तैँले आमा आउँदिने भन्ने सोचिस्, तर आज म यहाँ किन आएँ तँलाई थाहा छ? मैले तेरो कुभलो कहिले चिताएको थिएँ र सधैँ मैले तेरै राम्रो सोचेको थिएँ। मलाई त्यो मुना विधुवै हुनुमा केही आपत्ति छैन, तर त्यस्तो क्यान्सर जस्तो रोगले थला परेकीलाई छोड्दे बाबु भनेको हो, तर तैँले मेरो कुरा मानेनस्, बाउको कुरा मात्रै सुनिस्। तँ यहाँ यस्तो अनकन्टा ठाउँमा आएर घर बनाएर बस्ने सोच बनाइस्, तैँले एकचोटि पनि मेरो कुरा सुनिस् त? तैँले कसरी सकिस् आफ्नो जन्म दिने आमालाई यसरी चटक्कै छोडेर यहाँ आएर बस्नको लागि भन्छन्। अझ आमाले त तैँले मलाई कहिले यहाँ आउनुस् आमा भनेर बोलाइस्, तैँले नबोलाउँदा नबोलाउँदै पनि म नचाहँदा नचाहँदै पनि मलाई ममताले डोराएर लिएर आयो, तर तैँले त कहिल्यै पनि आमाले के सोचिन् होला भनेर सोचेनस् होला, तर मलाई त हरपल तेरै मात्रै चिन्ता लाग्थ्यो, तेरै मात्रै याद आउने गर्थ्यो, के गर्यो होला, कसो गर्यो होला, छोरो भोकायो होला भनेर। तर तँलाई भने आफ्नो भोक तिर्खाको पनि अलिकति पनि हेक्का थिएन, तर मलाई थियो चन्द्रे, तेरो भोक तिर्खाको पनि तेरो मेहनतको पनि हेक्का थियो। म यहाँ नआएर के भयो त, ऊ त्यो माथि रहेको बुटोको छेल पारेर मैले यहाँ तैँले गरेका कामहरू जति सबै हेर्ने गर्थेँ, तेरो क्रियाकलापहरू जति सबै निहालेको थिएँ भन्छन्। आमा हुँ म, तैँले मलाई पराई ठाने पनि मैले तँलाई कहिले पनि पराई ठान्दिनँ। आज पनि तैँले बोलाएर आएको होइन, मलाई त मेरो ममताले डोराएर लिएर आएको हो, मैले तँलाई खाजा लिएर आएको छु भन्छन्। अनि यसरी आमाले तैँले मलाई केही कुरा भनेनस्, तैँले मेरो कुरा मानेनस् भनेको सुनाउँदाखेरि त चन्द्रे भने एकदमै निराश भएका हुन्छन्। अनि त्यसपछि आमा पहिला पहिला त्यही हातले तपाईँले औषधि बनाउने गर्नुहुन्थ्यो, तर अहिले भने किन विष बनाइरहनु भएको छ? एउटा हातले विष बनाइरहँदा अर्को हातले किन रोक्न सक्नु भएन आमा, तपाईँले किन यस्तो गर्नुभएको भन्छन्। चन्द्रले त्यसरी किन विष कुट्दै हुनुहुन्छ भनेको सुनेपछि त आमा एकदमै झन् निराश हुन्छन्, भावुक हुन्छन्। अनि त्यसपछि वाह कति सजिलै भनिस् है, तैँले कसरी सोच्न सकिस् आमाले विष बनाउँछे भनेर। मैले पहिला पनि अमृतका लहरा पिसेर त्यसमा माया घोलेर खुवाउँथेँ र अब पनि त्यसरी नै खुवाउँछु, कुरा बुझिस्, तैँले कहिले पनि यो नसोच्नु कि आमाले मलाई विष खुवाउँदैछ भनेर भन्छन्। अझ आमाले त सबै लहरा विष कहाँ हुन्छन् र भनेकी थिइन्। अनि चन्द्रले त सबै सेता लहरा औषधि पनि त हुँदैनन् नि आमा, तपाईँले मेरो कुरै बुझ्नु हुँदैन भन्छन्। अनि आमाले चाहिँ त ठुलो भएछस् बाबु, अनि त भ्रममा पनि परेको छस् भनेकी थिइन्। चन्द्रले भने म भ्रममा होइन आमा, भ्रममा तपाईँ पर्नु भएको छ, तपाईँले एउटा हातले विष कुटिरहँदा अर्को हातले किन रोक्न सक्नु भएन आमा, तपाईँले किन यस्तो गर्दै हुनुहुन्छ भन्छन्। चन्द्रलाई केमा चित्त दुखाइ आमासँग कि आमाले मुना र उनको सम्बन्धलाई स्वीकारिनन् भनेर, अनि आमाले हुन्छ भनिदिएको भए त दाइले पनि हुन्छ भन्थे होलान् भन्ने चन्द्रेको मनमा पक्कै पनि लागेको होला। आमाकै कारणले गर्दाखेरि दाइले पनि नमानेका होलान्, आमाले चाहने हो भने दाइलाई सम्झाउन सक्थिन्, तर आमाले सम्झाइनन् भन्ने पक्कै चन्द्रेको मनमा यही नै चलिरहेको छ। त्यसरी आमाले भन्दा पनि चन्द्रे भने अहिले आमासँग नै रिसाइरहेका छन्। आमाले त अझ मैले माया गरेर हुर्काई बढाइ गरेँ, तिमीहरूलाई पढाइ लेखाइ गरेर आज यत्रो बनाएँ, अनि तिमीहरू छुट्टिएर बस्न चाहने, मैले त सधैँ तिमीहरूको भलो चाहेको थिएँ, तिमीहरूलाई माया गरेको थिएँ भन्दाखेरि त चन्द्र रिसाउँदै खाना दिएर मात्रै माया हुन्छ र आमा, माया हुनको लागि त छोराले के चाहन्छ, के गर्न खोजेको छ भनेर उसको इच्छा आकांक्षाहरूलाई पनि बुझ्नुपर्छ। हो तपाईँको नजरमा म सानै छु, तर यो गाउँ समाजको नजरमा म ठुलो भइसकेँ, मेरा दारी कपालहरू फुलिसके, मेरा पनि त इच्छा छन्, मेरा पनि त रहर छन्, तपाईँले कहिल्यै मलाई सोध्नुभयो तैँले के चाहन्छस् बाबु भनेर? अह, कहिल्यै पनि सोध्नु भएन तपाईँले मलाई। चन्द्रले त्यति भनिसकेपछि त अनि आमा रुँदै तँ बेसरी ठुलो भएछस् बाबु, मैले त अझै पनि मेरा तिनटै छोराहरू सानै छन्, मेरै काखमा बस्नुपर्छ भने, तर मैले तिमीहरूलाई हुर्काउने बेलामा चुकेछु बाबु, म कहाँनिर चुके मलाई थाहा छैन, त्यही भएर त तैँले सधैँ आमाले माया गरिने, ख्यालवास्ता गरिने, आमाले विष गोली अमृत गोली भनेर यस्ता यस्तै कुरामा नसोच, त अझै पनि त्यही कुराको भ्रममा परेको रहेछस् भनेर आमा रोएकी थिइन्। ठ्याक्कै मुनाको बुवा आएर चन्द्र चाहिँ होइन सम्धिनीज्यू, तपाईँ भ्रममा पर्नु भएको छ, तपाईँ त कुहिरोमा रुमलिएको काग जस्तै हुनुभयो, तपाईँ पनि यसरी रुमलिनुहुन्छ भन्ने कुरा मैले कहिले पनि सोचेको थिइनँ भन्छन्। त्यसपछि त चन्द्रकी आमा आँसु पुछ्दै सम्धिज्यू, कुनै पनि काग आजसम्म कुहिरोमा हराएको भनेर कतै पनि सुनिएको छैन, एकैछिन त्यो कुहिरोमा काग रुमलियो भन्दैमा ऊ सधैँका लागि हराएको हुँदैन, आफ्नो बच्चाहरूमाथि गाह्रो अप्ठ्यारो आइलाग्न लाग्यो भनेर सुरक्षित ठाउँ खोजेको हुन सक्छ, यसरी हराएको नै भन्न मिल्दैन भन्छन्। चन्द्रले पनि तर आमा त्यो कुहिरोमा त्यसरी बस्न न आमालाई सुरक्षित हुन्छ न बच्चाहरूलाई सुरक्षित हुन्छ भनेका थिए। आमा त रिसाएको जस्तो गरेर तर आफ्नो बच्चाहरूलाई कहाँ लगेर राख्दा ठिक हुन्छ भनेर आमाले पहिले नै सोचिसकेकी हुन्छ। त्यही भएर पछि गाह्रो अप्ठ्यारो नपरोस्, हावाहुरीले नउडाओस् अनि बाजले पनि आक्रमण गर्न नसकोस् भनेर त्यस्ता कुइरामा पनि आफ्ना पखेटा फिजाएर आफ्नो बचेराहरूलाई चेपेरै बसिरहेको हुन्छ भन्छ। आमाले भने चन्द्रेलाई अनेकौं कुरा भनेर सम्झाउन खोजेकी थिइन्, तर चन्द्रेले भने सुन्ने कानै लगाएका छैनन्। चन्द्रेले म मुनासँगै मेरो जिन्दगी कटाउने हो भनेर लागि परेका छन्। अब त आमाले पनि चन्द्रेको कुरामा हार खाइसकेकी छिन्। के अब आमाले चाहिँ शिवलाई सम्झाउलिन् त? यसरी चन्द्रेकी आमाको कुरा सुनिसकेपछि मुनाको बुवाले भने तर सम्धिनीज्यू, यहाँ कागले आफ्नो बचेराहरूलाई सुरक्षित राख्नै सकेन। बचेराहरू भोकाए। बचेराहरूको आहाराको खोजीमा भालेपोथी काग नै बच्चाहरूलाई त्यही गुणमै छोडेर गए। पछि बाघले आक्रमण गरियो। बच्चाहरू च्याँ च्याँ गरेर बचाउ बचाउ गरेर कराइरहँदाखेरि छिमेकी कागका जोडीहरू आएर बचाए। त्यो बाघ त्यहाँबाट भाग्यो। ठ्याक्कै त्यति बेलै आहारा खोज्न गएका भालेपोथी कागहरू आउँछन् र छिमेकीले आफ्नो बच्चाहरूलाई त्यसरी बचाएको फिटिकै उनीहरूलाई मन पर्दैन। अहिले पनि तपाईँलाई त्यस्तै भयो भनिदिन्छन्। अनि आमा त रिसाउँदै तर मलाई बचेराहरूको लागि यही ठाउँ सुरक्षित लाग्यो भनेकी थिइन्। चन्द्रले तर आमा मलाई चाहिँ त्यो ठाउँ सुरक्षित लागेन भनेका थिए। अनि आमाले त फेरि चन्द्रलाई जसले जेसुकै भनोस् तर मेरा छोराछोरीको लागि मेरो त्यही घर नै सुरक्षित छ भन्छन्। चन्द्रले यसरी आमासँग कुरा गरेको सुन्दाखेरि आमा अचम्म मान्दै वाह बाबु त साँच्चै ठुलो भएछस्, ठिकै छ, त आफ्नै घरमा बस, आफ्नै संसारमा रमा, तेरो उन्नति प्रगति हुँदै जाओस्, तर कुनै दिन तँलाई यहाँ बस्दाखेरि गाह्रो अप्ठ्यारो केही भयो भने तेरी आमाको घरमा आउनु, त्यो घर मैले मेरा छोराछोरीको लागि सधैँभरि खुला राखिदिनेछु भन्दै चन्द्रको हातमा खाजा दिएर ला खाजा खा भोकाइस होला, तर मैले यसमा केही पनि विष मिसाएको छैन, खा है भनेर दिएर यसो उता जान्छन्। अनि त्यसपछि त चन्द्रले आमा मैले घर ठुलो बनाउन नसकौँला, मेरो घर सानो छ, तर झ्याम झ्याम पानी परेछ भने पनि मैले खुट्टा पसारेर सुत्न सकिनेछु भने पनि खुट्टा खुम्चाएर नै सुतौला, तर मलाई मेरो घर एकदमै सुरक्षित लागेको छ भन्छन्। आमा अलि उता पुगेको मान्छे पनि पुटुक्क फर्केर हेर्छिन् अनि केही पनि नबोलिकन फेरि यसो माथि उक्लिएकी थिइन्। अनि चन्द्रले फेरि आमा भन्छन्। आमाले चन्द्रतिर हेरिसकेपछि मेरो घर पूजा चाहिँ आमाकै हातबाट हुनुपर्छ है, अरू कुरा मलाई केही पनि थाहा छैन भन्छन्। आमा एकदमै निराश भएर आँखाभरि आँसु टिलपिल टिलपिल पार्दै घरतिर जान्छन्। घर गएर पिँढीमा बस्छिन् अनि ती चन्द्रले भनेका कुराहरू जति सबै सम्झिन्छन्। चन्द्रले भने म त्यो घरमा फर्किएर आउँदिनँ, मलाई मेरै घर प्यारो छ, मलाई मेरै घर सुरक्षित छ भनेका थिए नि। हो ती सबै कुराहरू सम्झिएर आमाले भने आफ्नो साडीको छेउले आँसु पुसेकी थिइन्। उताबाट शिव आइपुग्छन् अनि के भयो आमा भनेर सोध्छन्। त्यसरी आमाको आडैमा के भयो आमा भनेर शिवले सोध्दै बसिसकेपछि आमाले जे भयो भयो, अब त्यो चन्द्रलाई त्यो मुनालाई यही घरमा ल्याएर भित्राइदिए भन्दै शिव भन्छन्। त्यसपछि त शिव एकदमै अचम्म मान्छन्, रिसाएको जस्तो गरेर नबोलिकन जान लागेका थिए। अनि आमाले भने मैले त्यसलाई कति सम्झाएँ, मलाई त्यो मुना विधवा भएर होइन, क्यान्सरले पीडित भयो कि भएर मैले त्यसलाई छोडिदिएँ भनेको थिएँ, तर मैले जति नै सम्झाए पनि त्यसलाई केही पनि लागेन। अब उसले त्यो मुनालाई छोड्नै सक्दैन भने त्यो बारीको छेउमा होइन, त्यसलाई यही घरमा भित्र्या भनेर चन्द्रलाई भनिदिए। अब बाउ पनि चन्द्रकै पक्षमा छन् अनि तुलसा पनि चन्द्रकै पक्षमा थिए, तर म मात्रै किन विरोधी हुने हो र जा भन्दै चन्द्रलाई भन्छन्। अनि शिव त एकदमै रिसाएर ऊ आफैले बनाएको घरमा भित्र्याउँछु भनेको छ त अनि किन बोलाउनु पर्यो भन्छन्। त्यसपछि त आमाले त्यस्तो होइन, त्यसले घर बनाएको छ सानो एउटा कुखुराको खोर जस्तो, अनि त्यस्तोमा दुलै लगेर भित्र्याएर कसरी व्यवस्थापन गर्छ, त्यही भएर चन्द्रले जतिसुकै जे जे भए पनि यही घरमा फिर्ता बोलाउनु पर्छ, जा गएर भन्दै भन्दै आमाले अराइरहेकी थिइन्। यत्तिकैमा उताबाट बाबु आउँछन् र अह यो कदापि हुन सक्दैन, चन्द्रले यो घरमा कहिले पनि फर्किएर आउँदैन अनि ऊ आफ्नै घरमा बस्छ भन्छन्। अनि बाले त अझ चन्द्रले जे गरेको छ एकदमै ठिक गरेको छ, छोरा भएर जन्मिएपछि जीवनमा एकचोटि आफ्नै पौरखले आफ्नै पसिना बगाएर घर बनाउनु पर्छ। तिमीहरूका लागि त्यो घर सानो होला, चाहे त्यसले कुखुराको खोर जत्रो घर बनाओस् या फेरि महल जत्रो घर बनाओस्, त्यसलाई त्यो आफ्नो घर नै प्यारो हुन्छ, किनकि त्यसमा उसको पसिना रगत सबै थोक मिसिएको छ भन्छन्। अनि शिवले त त्यसो भए के छोरा भएर जन्मिसकेपछि आफूले आफ्नो घर बनाउनै पर्ने हो र भनेका थिए। अनि बाले पनि हो, छोरा भएर जन्मिएपछि एकचोटि आफ्नो पौरखले आफ्नो पसिना बगाएर एउटा घर बनाउनै पर्छ, जसरी मैले यो घर बनाएको थिएँ नि त्यसरी नै चन्द्रले पनि त्यो घर बनाउँदैछ। चन्द्रले त्यसरी घर बनाएको देख्दाखेरि मलाई एकदमै गर्व लागेको छ भन्छन्। अझ बाले त तिमीहरू केटाकेटी हुँदाखेरि यही घर आँगनमा खेल्ने ओर्ने गर्थ्यौ, जतिचोटि खेल्थ्यौ त्यतिचोटि लड्ने गर्थ्यौ। तिमीहरूकी आमाले भने औ मेरो बाबु उठ भन्दै फकाउँदै फकाइदिन्थे, तर मैले भने कहिल्यै पनि तिमीहरूलाई गएर उठाइन, तर एक दिन तेरै आमा माइत गएको बेलामा त फेरि खेल्ने क्रममा यही आँगनमा लडिस्, तर मैले कति बेलै पनि आएर तँलाई हात पनि लगाइन, त आफै उठिस्। त्यति बेला त उठ्न सकेको मेरो छोरो अहिले भने उठ्नै नसक्ने गरी कति नमजाले पछारिएछ त भन्छन्। यसरी भएको कुरा सुनिसकेपछि त शिव पनि एकदमै अचम्म मान्छन्, निराश पनि हुन्छन्। अहिले चन्द्रले त्यसरी आफ्नो हिम्मत देखाएको छ। यसरी हिम्मत देखाउँदाखेरि उसका हिम्मतमा समस्याहरू आउँछन्, लड्छन्, चोट लाग्छ, तर एक न एक दिन साकार हुन्छ, त्यसले आफ्नो लक्ष्य पुरा गरेरै छोड्छ भन्दै बा त पुरै चन्द्रेको सपोर्टमा बोल्छन्। त्यसपछि त शिव एकदमै निराश हुन्छन्। आफ्नो श्रीमानको यस्तो कुरा सुनिसकेपछि चन्द्रेकी आमा पनि निराश भएर बसेकी थिइन्। तुलसा आउँछिन् अनि त्यसपछि वाह, यति राम्रो सोच भएको बाउको छोरा अनि तपाईँ चाहिँ किन हो यस्तो भन्दै बुवा हजुरले एकदमै ठिक भन्नुभयो। आमालाई छोराहरूको माया लाग्नु एकदमै स्वाभाविक हो, तर त्यही आमाको मायाका कारणले छोराहरूले सङ्घर्ष नगर्नु भनेको मूर्खता हो भन्छिन्। यसरी तुलसाले जवाफ दिएको सुन्दाखेरि त चन्द्रेकी आमा पनि एकदमै निराश भएकी थिइन्। झन् शिव त रिसाएको जस्तो पो गरेका थिए। अनि अझ शिवले त त्यसो भए त म बसिरहेको कोठा पनि त्यो मेरो होइन, मैले पनि छुट्टै घर बनाउनु पर्यो भन्न खोजेको भनेर सोधेका थिए। तुलसाले भने त्यो तपाईँको सोच हो, तपाईँको विचार हो, तर त्यो कोठामा तपाईँ बस्नु भएको छ नि त्यो पनि बुवा हजुरले नै बनाउनु भएको, त्यहाँ बसेर कसैले पनि छाती फुलाउने ठाउँै छैन भनिदिन्छन्। अनि शिव रिसाएर जान्छन्। आमा बाले भने तुलसालाई नै हेरिरहेका थिए। अनि तुलसाले बुवा हजुर यो कुरा उहाँलाई चित्त बुझ्यो कि बुझेन त्यो त म भन्न सक्दिनँ, तर यथार्थ यही नै हो भनेर तुलसा पनि त्यहाँबाट जान्छन्। के अब बाले त्यति भनिसकेपछि शिव पनि छुट्टै घर बनाउन तयार होलान् त? अनि फेरि आमाले त मुनालाई र चन्द्रलाई यही घरमा भित्र्याउनु पर्छ भनेर शिवलाई पनि सम्झाएकी छन् त। अब घर परिवार सबैजना मिलेर चन्द्र र मुनाको नयाँ जिन्दगीको सुरुवात गरिदिए हुन्छ जस्तो तपाईँहरूलाई लाग्छ भने आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।